अब समाचार विस्तारमा। नेपाल विद्यार्थी संघको 11औं महाधिवेशन काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महाधिवेशन उद्घाटन गर्नुभएको हो। 9 वर्षपछि सुरु भएको महाधिवेशनले एक अध्यक्ष, 13 उपाध्यक्ष, 2 महामन्त्री, 16 सहमहामन्त्री र निर्वाचित एक कोषाध्यक्ष सहित 151 सदस्यीय केन्द्रीय कार्यसमिति चयन गर्नेछ। लामो समय अधिवेशन नभएका कारण अध्यक्ष लगायतका पदहरूमा उम्मेद्वारको संख्या धेरै छ। संघको सभापतिका लागि शेरबहादुर देउवाको पक्षबाट जितजङ बस्नेत र नयनसिंह महर प्रमुख दावेदार रहेका छन्। उनीहरूसँगै रत्न कार्की, सरोज थापा र राजीव ढुङ्गानाले समेत अध्यक्षको दावेदारी प्रस्तुत गरिरहेका छन्। नेता रामचन्द्र पौडेलको तर्फबाट मनोजमणि आचार्य र दीपक भट्टराई प्रमुख दावेदार रहेका छन्। सोही पक्षमा आनन्द त्रिपाठी र नीलकण्ठ रिजालले पनि दावी प्रस्तुत गरेका छन्। त्यस्तै कुन्दन राज काफ्ले र शुभराम बस्नेत पनि अध्यक्षको दावेदार हुन्। महाधिवेशनमा 1,78,80,000 खर्च लाग्ने अनुमान गरिएको छ। 2064 सालमा प्रदीप पौडेल अध्यक्षमा निर्वाचित भए यता महाधिवेशन हुन सकेको थिएन। 9 वर्षपछि महाधिवेशन सुरु हुँदा नेपाल विद्यार्थी संघमा नेतृत्वका आकांक्षीहरूको प्रतिस्पर्धा तीव्र देखिएको छ। उनीहरू महाधिवेशन प्रतिनिधिलाई आफ्नो पक्षमा पार्न अनेक कसरत गरिरहेका छन्। एक रिपोर्ट।
संघको नेतृत्वका आकांक्षीहरूले प्रचार प्रसारमा राखेका तुल र ब्यानरका कारण महाधिवेशन स्थल काठमाडौँको भृकुटी मण्डप यतिबेला झकीझकाउ देखिएको छ। यसका अलावा महाधिवेशन स्थलमै कार्यकर्ताले आफ्नो उम्मेद्वारको पक्षमा नाराबाजी गरेको दृश्य समेत कम्ती रोचक छैनन्। मर्यादित बनाउने भनिए पनि महाधिवेशनको वातावरण हेर्दा नेतृत्वका आकांक्षीहरूले नतिजा आफ्नो पक्षमा पार्नका लागि राम्रै कसरत गरेको स्पष्ट हुन्छ। संघको अध्यक्षमा उम्मेदवारी दिएका नैनसिंह महर भने वैचारिक रूपमा बलियो भएपछि धन र बलले खासै प्रभाव पार्न नसक्ने दावी गर्छन्।
दोस्रो चिज हो यो पैसा, बाहुबल। पहिलो कुरा विचार नै हो। विचारले गाइडेड नभएको मान्छे, बीपी कोइरालाले भन्नुभयो मान्छे ब्रेडले होइन ब्रेनले चल्छ भनेको छ। त्यस कारणले ब्रेड भनेको केही निश्चित भोक लागुन्जेलसम्मको भोक ठिक भयो भनेपछि त्यसले ब्रेनले अनि काम गर्न थाल्छ। ब्रेन नै हो अल्टिमेटली सबभन्दा लास्ट चिज ब्रेन नै हो।
महाधिवेशन स्थलमा जताततै तुल र ब्यानर देखिए पनि प्रतिनिधिको विवादका कारण अन्तिम नामावली समेत प्रकाशित हुन सकेको छैन। प्रतिनिधिको अन्तिम नामावली नआउँदा नेतृत्व चयन निष्पक्ष हुनेमा आशंका जन्मिएको बताउँछन् अध्यक्ष पदका अर्का उम्मेद्वार क्षितिज भण्डारी।
प्रश्न सोधिदिनु भयो, अहिलेसम्म भोटर लिस्ट आएको छैन। यहाँ भएका साथीहरूमध्ये को मतदाता को गैर मतदाता भन्ने हामीलाई थाहा छैन। देशभरिबाट साथी आउनुभएको छ, उहाँ हेटौडाको साथी हुनुहुन्छ, उहाँ बझाङको साथी, उहाँ सिन्धुलीको साथी, को मतदाता को गैर मतदाता कसैलाई थाहा छैन। यो अब नेवि सङ्घले यो मतदाता नामावली सार्वजनिक गर्नु पर्यो। मतदाता नामावली सार्वजनिक गरेपछि यसमा धाँधलीको कुराहरू आउँदैन। टिके प्रथा हामीलाई चाहिएको छैन।
संघको नेतृत्वमा धेरैको आकांक्षा भए पनि पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले कसलाई उम्मेद्वार बनाउने भन्ने टुङ्गो लगाइसकेका छैनन्। महाधिवेशन स्थलमा जे जस्ता दृश्य देखिए पनि लामो समयपछि सुरु भएको महाधिवेशनका कारण देशभरबाट आएका 3500 प्रतिनिधिहरूमा छुट्टै उत्साह देख्न सकिन्थ्यो। क्यामेरामा सुशील बास्कोटाका साथमा सम्वेक बस्नेत, हिमालय टेलिभिजन, काठमाडौँ।
सभामुख ओन्सरी घर्तीले संविधानमा अपूर्ण रहेका विषय संशोधन मार्फत पूरा गर्दै अघि बढ्नुपर्ने बताउनु भएको छ। नेपाल आदिवासी जनजाति महासंघले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा सभामुख घर्तीले असन्तुष्ट पक्षका माग संविधान संशोधनबाट पूरा हुने बताउनु भएको हो। उहाँले संविधानलाई पूर्ण बनाउन नेपाली बीचको एकता अनिवार्य रहेको धारणा राख्नुभयो। कार्यक्रममा आदिवासी जनजाति नेताहरूले संविधानमा हक अधिकार स्थापित गराउन दबाब दिने बताएका थिए। विभिन्न दलका नेताहरूले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध महाभियोग लगाउन सम्भव नहुने तर्क अघि सारेका छन्। आइतबार काठमाडौँमा भएको अन्तर्क्रियामा नेताहरूले संसदमा कार्की विरुद्ध दर्ता भएको महाभियोग प्रस्ताव ध्यानाकर्षण पत्र मात्रै भएको बताएका छन्। कार्यक्रममा नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीले डाक्टर गोविन्द केसीको अनसन तोडिएसँगै प्रस्तावको औचित्य सकिएको बताउनुभयो।
यो संवैधानिक नभएको, यो संविधानको मर्म भावना मात्र होइन, संविधानले किटान गरेको व्यवस्थामा पनि आधारित नभएको हुनाले यो चाहिँ नि अब ध्यान आकर्षण हुने कुरो पनि भएन। अब त त्यो च्याप्टर पनि क्लोज भयो क्यारे, डाक्टर साहबले भात खाइसक्नुभयो जस्तो लाग्छ मलाई।
त्यस्तै नेकपा एमालेका नेता डाक्टर वंशीधर मिश्रले आफ्नो पार्टी कार्कीलाई महाभियोग लगाउने पक्षमा नरहेको स्पष्ट पार्नुभयो।
माथि छलफल गर्ने भनेको छ। त्यसबाट केही चाहिँ कुनै खालको यसमा चाहिँ सम्बन्ध संलग्नता हुँदैन। त्यो छुट्टै विषय र अख्तियार सम्बन्धी उठेका कुराहरू केही छन् भने एउटा उपसमिति पनि बनेको छ एउटा खास विषयमा, त्यसले गर्ला। त्यस कारणले अहिले यो असान्दर्भिक र अनुचित विवाद हो, यसमा काहीँ कुनै तथ्य छैन।
सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्णले संवैधानिक निकायका प्रमुखहरूले केही गलत काम गरे त्यसको निर्क्योल संसदीय समितिले मात्रै गर्ने बताउनुभयो। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ।